हिलो हिलो छ। अड्क्यो खुट्टा।
So guys, welcome to my new vlog. सबैजनालाई सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै फेरि पनि तपाईँहरूको सामु नयाँ भ्लग लिइसकेको छु केटा हो। आज चाहिँ हामी यो कुबिर भन्ने ठाउँमा चाहिँ जान लागेको छौँ केटा हो, घुम्न चाहिँ होइन। त्यही हो, कहाँ जान लागेको छौँ त्यो भन्न यार, को कोसँग जान लागेको छौँ?
हामी कुइभिर जानु आँटेको, कुइभिर अरे कता हो पनि। अब यहाँ प्रो राइडरसँग छु म फेरि। यहाँ चाहिँ सिङ्गल सिङ्गल रोड जानुपर्ने हुन्छ, किनकि यहाँ बाटो जोत्तो छ। दुइटै हालिदिएको।
कहाँ दुइटा त हाल्नु सक्नु बाबा।
ल हिँड। तान्नु। सुरुवात यस्तो भयो मेरो।
त्यो हालत चाहिँ ओभर खराब भइरहेछ है।
अब माथि पुगेर भेट्नुपर्छ।
अहिले चाहिँ बाइकले ओभर गिडी हानिरहेको छ। प्लस यो के अरे यसको चाहिँ के प्रब्लम भइरहेको छ भने चाहिँ यो गियरमा चाहिँ न्युटन, एक गियरमा हान्दा न्युटन बस्दिन्छ है केटा हो। त्यहाँदेखि तनाव छ उकालोमा ज्याप ज्याप न्युटन बस्दिन्छ। अनि केटा चाहिँ यहाँ लुगासुगाहरू प्लस उयो गर्दैछ केटा हो, क्लिन। अनि यहाँ चाहिँ हाम्रो यस्तो छ केटा हो, यतातिर केटाकेटीहरू नै यस्तो छ हाम्रो यो। तिमीहरूले हेर्न सक्छौ अहिलेको व्यवस्था। पर चाहिँ हेर केटा अर्जेन्टिनाको झन्डा छ है, तिमीहरू पनि हेर्न सक्छौ। यहाँ चाहिँ यसो पेट्रोल सेट्रोल हाल्दै हुनुहुन्छ यहाँ हाम्रो केटाकेटीहरू।
एलसिडी बोर्डिङ स्कुलहरू यहाँ नि बोर्डिङ रहेछ।
ल केटा हो,
क्युब खेलाउन आउँछ भाइ।
यस्तो छ। अब चाहिँ हामी एकैचोटि पुरानो पञ्चमी पुगेपछि चाहिँ भेट्नुपर्छ केटा।
त्यसको नाम के हो? त्यसको नाम के हो?
ब्याट्री पनि त्यस्तो धेरै छैन कि, त्यही कारणले।
खेलाउन आउँछ?
ल बाई बाई।
घरहरू चाहिँ दामी दामी छ क्या यतातिर, तर होइन।
हो, ओभरअल आज चाहिँ इन्डिङ पनि राम्रो हुन्छ है त एक दुईजनाको लागि यो म्याच चाहिँ।
अनि त्यस्तो फिल पनि हुँदैन होला आज।
आज म जिस्काउँदिनँ पनि कसैलाई पनि।
ल आजको भ्लग चाहिँ विल्सन बोल्दैन, त्यतिकै भिडियो मात्रै हुन्छ, किनकि म बोल्दिनँ। बाटो यस्तो खतरनाक छ यो। ल हामी चाहिँ यता तल्लो रोड गयौँ, माथिल्लो रोड चाहिँ पुरानो पञ्चमी पुग्दा रहेछ। हामी हिजो भर्खर पुगेर आएको। अब यहाँदेखि चाहिँ कहाँ पुगिन्छ थाहा छैन। ए के हो यस्तो, म नि यस्तै घर बनाउँछु होला हौ चिटिक्क। यतिमा त हाम्रो काक्सले उहीँ अनि एकैचोटि तेह्रथुम पुग्ने गरी होइन।
हुन्छ भाइ, त्यो रोग चाहिँ भयो क्या मलाई फेरि हिजो त यसमा किरा परेको थिएन, किरा किरा त्यस्तै भयो।
केमा? ए अँ
ल भाइ, टोक्नु थालेको हो। अगाडि चाहिँ हाम्रो अर्जेन्टिनाको फ्यान हुनुहुँदो रहेछ होइन, कोही चाहिँ।
यता काक्स नि अर्जेन्टिनाको फ्यान है, म चाहिँ मेरो फ्यान।
यस ब्रो, अहिले चुज your self भन्छ नि। र यस्तो छ रोड यहाँदेखि साह्रै हाम्रै कन्ट्री बिहामा। तर हामी यतिको रोड चाहिँ के गर्नु लाग्छ हामी चाहिँ त्यही पनि हामी जोगाएर पुऱ्याउनु पर्छ भनेर बाइक हामी त्यो तरिकाले हिँड्छौँ पुरा।
विल्सनको केटाकेटी हो।
ए एउटा हाम्रो चेली बेटी, हाम्रो चेलीले चाहिँ अब अलिक गुनासो गर्नुभएको छ। हाम्रो केटा र केटीहरू हेर्न सक्छ अहिलेको भ्यूहरू चाहिँ बबाल तरिकाले ओह्रालो ओह्रालो छ कुरा होइन, त्यही हो।
ल ल ल ल ल ल, बाटो चाहिँ यस्तो छ, पिचै पिच छ नि हौ बाटो त। आमा 2 मिनट। हामी चाहिँ ल पास्टरको कुइबिर भन्ने ठाउँमा जाँदैछौँ है।
धेरै धेरै लामो नबनाइदियो नि त बाइक हानेको होइन, यो होइन कि बाइक सायद धोका दियो यार।
हो,
स्पिडमा भने एक गियरमा हाल्दै उयो हुन्छ।
उता रहेछ ग्यारेज।
ला मर्न आँट्न आँटेको मान्छेले।
यो ठाउँको नाम चाहिँ के रहेछ हौ खासमा?
हो।
दामी रहेछ हौ त,
भिडियो चाहिँ बवाल छ। ल केटा, हेर्नु सक्छ तिमीहरूले यहाँको भ्यूहरू चाहिँ बवाल तरिकाले।
ठुलो बजार नै पो रहेछ। खै चिकन तन्दुरी
यस्तो बाइकले
तपाईँहरूकोमा तेल हाल्नुपर्छ कि पर्दैन?
हाल्नुपर्छ।
झन्डै।
चाहिँ हामी यसो बजारतिर बसिआएको छौँ। जो यहाँ हेरेर यहाँदेखिको देखिने सिनेरीहरू चाहिँ मस्तसँगले चाहिँ प्लस यता हाम्रो
हामी चाहिँ कुन ठाउँमा आइपुग्यौँ हौ थाहा नै छैन। अब फेरि
अघिको सिनेरीहरू दामी आइरहेको थियो क्या केटा।
त्यो चाहिँ यहाँ अगाडि खतरा खतरा देखिन्छ होला। अब काक्सको चस्मा लगाइरहेको छु है मैले चाहिँ। यहाँ काक्स अर्जेन्टिनाको फ्यान भएर झन्डा हालिसक्यो काक्सले।
Argentina is the fire, Argentina is the fire. ल त्यही हो, अब अरू के मस्तसँगले जर्नी अब सुरु भइसकेको छ हाम्रो चाहिँ कुरा। यस्तो छ कुरा, अहिले चाहिँ हामी चाहिँ दुईजनै अर्जेन्टिनाको फ्यान भएको छौँ, पछाडि पछाडि बस्ने चाहिँ पोर्चुगलको फ्यान भएको हो। यस्तो छ हाम्रो चाहिँ अहिलेको अवस्था चाहिँ। र पनि ठिकै छ हामी चाहिँ।
उता भाइले क्या हेर्दैछ क्या झन्डा उता पर्वत। आयो
बाइक चाहिँ अब नर्मल मिलेर हेर
डाक्सले पनि झन्डा लायो भयो। अब पछि घर गएर चाहिँ यो झन्डा उसको बाइकमा हाल्ने होला। मान्छेहरू छक्क पर्छ होला मैले किन नभनेको भनेर, होइन? यसको छुट्टै कहानी छ।
जुम गरेर हल्का देखाइदिनु भाइहरूलाई।
हाम्रो भाइ चाहिँ यस्तो त्यो फरफराएको झन्डा हेरेको हेरै छ क्या। र हेर त।
ल केटा अहिले चाहिँ मस्तसँगले कुहिरोमा हलाउँदै केटा कुहिरोमा इन्जोय गर्दै हामी चाहिँ हेरिरहेको छौँ केटा। त्यस्तै हुन्छ जर्नी जहिले पनि इन्जोय नै हुन्छ केटा, तर कहिलेकाहीँ चाहिँ अफ रोडले चाहिँ केटा होइन त्यही हो, कहिलेकाहीँ चाहिँ कुदिहाल्ने हो होइन, बाइक कस्तो छ त्यो कारणले पनि फरक चाहिँ पर्छ केटा। तर हाम्रो जर्नी पनि आज इन्जोय भइरहेको छ। अनि त्यस्तै भनेर हाम्रो कन्ट्याक्ट गरेर रमाइलो हुँदैछ भन्ने चाहिँ आशा गर्छु म। त्यही त बोल्न यार, त्यही त बोल्न।
हाँ? म बोलिहाल्छु नि एकछिनमा। मेरो अनुहार देखियो? देखियो होला। मलाई चाहिँ आउनु मन थिएन है घुम्नु, तर मेरो साटो भाइलाई पठाऊँ भनेको कोही मान्नु भएन र मै आइपुगेँ।
के थाहा
बिचरा भाइ आउँछु भन्दै थियो होइन?
हो नि, हो नि। ठिक छ केटा, कहिलेकाहीँ यस्तो हुन्छ, तल कुरोहरू आइपर्दाखेरि गाउँहरू पहाडहरू बबाल तरिकाले हेर्नु सक्छ केटा। पहाड कस्तो बबाल देखिरहेको छ। अलिकति माथि राख्न, अलिकति सिधा हुने मोबाइल जुन
मलाई भ्लग बनाउनै आउँदैन अनि। सबै अर्जेन्टिनाको फ्यान, अर्जेन्टिनाको फ्यान हुनुपर्छ क्या। यस्तो टाउकोमा अर्जेन्टिनाको झन्डा छ अनि अर्जेन्टिनालाई टाउकोमा राख्नु भएको छ नि त उता।
बाटो यार बाटो
के भएको छ?
र केटा यस्तो भइरहेको छ। आज चाहिँ हाम्रो केटाले चाहिँ त्यस्तो साह्रो बोल्दैन पनि, अलिकति लजावटी खालको छ कि केटा चाहिँ। अनि त्यही कारणले के हो भने चाहिँ कुरा चाहिँ अब यो हाम्रो जुन तिमीहरूले रोडहरू देखिरहेको छौ नि, यसमै इन्जोयहरू गर, यसमै यो हाम्रो नेचरहरूमा इन्जोय गर, त्यति नै भन्न चाहन्छु कुरा हो। र केटाहरूले दामीसँगले भिडियोहरू सिनेरीहरू देखाउँछ, त्यसमै इन्जोय गर केटा तिमीहरू। यहाँ केटा हेर्न सक्छ, यहाँ हेर्नु, यहाँ यो स्पिडमा हामी गइरहेको छौँ केटा हाम्रो जर्नी चाहिँ
त्यो बाटो बनिँदैछ कि क्या हो? हामीलाई त छिर्नु दिँदैन अरे ट्रकले अहिले। ए ओ मलाई त धरान गएको गएको जस्तो जस्तो लाग्दैछ यार।
हो।
हो नि, भिडियो त म त एक एक मिनटको बनाउँदैछु त।
ठिकै त्यसो भए त म बोल्दैन जस्तो पऱ्यो नि त।
ठाउँ त के हो? चिसो भयो यार। यो चस्मा कहाँ राख्नु यार, गोजीमा नि अट्दैन यार। ए लगाइदिनु पर्यो यार। कस्तो देखेको होला यार।
भेडेटारको चिसो अनि हाम्रो बाइक सिलिन्डर के अरे धरानको गर्मी अनि भेडेटारको चिसो भन्ने जस्तै हाम्रो चाहिँ केटा हामी चाहिँ यो चाहिँ हामी पास्टरको चिसो, हामी कुहिरोमा रमाउँदै हिँड्दैछ केटा हो।
यो पास्टरको चिसो हो क्या।
त्यस्तै छ अहिलेको जर्नी चाहिँ। अब यहाँदेखि चाहिँ एकछिन पछि चाहिँ केटा अफ रोड आउँछ होला होइन, भाइब्समा होइन, पुरै हामी चाहिँ केटा यहाँ चाहिँ
ओए ओए बाटै छैन त हौ आधी।
नो नो रस केटा हो। हामी भनेको हामी अर्जेन्टिना अहिले दामी केटा हो। चिसो चिसो मौसम दामी छ, यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै
यो चस्माले चाहिँ छप्री चस्मा किन भन्छन् क्या? यो चस्माले छप्री चस्मा भन्छ हो।
किन
ओइ
ट्रेकिङ जस्तो हुन्छ नि, हामी ट्रेकिङ जाँदा लाउने चस्मा हो त, ट्रेकिङ जाँदा लाउने चस्मा हो कि, तर प्रशस्त सधैँ लाउने भएर चाहिँ सधैँ छप्री छप्री भनेको होला सायद।
के गर्दा? ए अँ अँ म पनि छप्री नै भइदिएको नि त एकछिनको लागि।
अब भरे हामी चाहिँ अर्जेन्टिनाको झन्डा हामीले त यसरी लगाइरहेको छौँ नि त होइन।
अँ
अब कोही मान्छेले अरू छप्री हेरेर छप्री भन्न सक्छ, त्यस्तो कुरामा हामी चाहिँ टर्न कुरा हो।
ल हामी चाहिँ यो बाटो गएन, बाटो यस्तो छ यार।
केटा घरिघरि चाहिँ न्युटन बस्नु छ र गिड्डी छ यार केटा हो। त्यही हो, अरू त त्यस्तो केही पनि समस्या चाहिँ भएको छैन बाइकमा होइन केटा हो। तर अलिकति घरिघरि चाहिँ यो न्युटनमा चाहिँ गइदिएर चाहिँ गिड्डी हुन्छ केटा हो, त्यति नै हो। ए कसरी भने यसरी केटा हो। ए अरू न्युटन पनि ए
म्यागुरी एच चढ्नु। ल यहाँ त कुद्यो। ए मैले कुदाउँदा मेरो कन्टेन्ट खोज्थ्यो, अब तैँले कुदाउँदैछस् तेरो खोजिदिएको नि मैले, लडाउँछ कि भनेर। पस्यो नि, यत्रो नि पसेन मुला। कहाँ हो यार? ए यहाँदेखि त खतरा देख्दा त रहेछ, तर खुसी लाग्छ। कुन बाटो? बोर्ड चाहिँ छ यहाँ, बाटे नागी पथ मार्ग अरे। ल यो भिडियो त 2 मिनटको भएछ नि त।
कन्टेन्ट बन्छ नि त्यहाँ। यहाँ त कस्तो भएको छ भने ल हेर्न सक्छ अलिकति दामीसँगले माथि माथि देखा न। सरप्राइज हुन्छ त्यहाँ बुकतिर नि।
झाँक्री गुफा अरे। यस्तो सोच्दा त बाइकको पिस्टन उड्ने गरेर कुदाउनु मन लाग्छ नि जानुलाई। हेर हेर, यस्तो छ यार। कटो नाच्दै नाच्दै भयो कटो। अब यहाँ ए म्यागी यो त बाटो हरामी छ। ल ल गयो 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 गयो। हिलै हिलो छ, पकै पक।
ल हिँड के ओर्लेर
एकछिन सान्छ। अनि त्यो धेरै नतातिएर पनि उयो भएको क्या, नतातिएको।
ए लुगा फोहोर हुन्छ। नाजरलाई ओ निमतीको मान्छे सानो भयो भने बाइक खरो कुदाउँछ।
भरे फर्किँदा समाउँदैन हौ। ल केटा हो, बवाल भयो बवाल।
ला म गले हिँडेर
यस्तो भइरहेछ केटा।
Walking slow along the hills, where the quiet gently heals. Rhododendrons bloom so bright, painting red across my sight. In the whisper of the breeze, all my worries start to leave.
हिँड हिँड हिँड, बस्दिनँ म यार, बाटो यस्तो छ,
This road is teaching me what it means to just be free.
कुदेर भेटाइदिन्छु होला हौ म त। आयो ओइ झट्टै लडी गएँ। नाचो
Mountains calling out my name.
हिँड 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 हिँड।
Don't be scared, just find your way. And the wind keeps telling me everything will come to be.
भयो
Like the flowers in the spring, I'll return to bloom again. Oh, oh. Climbing up the winding.
ल गली। ए ढिलो।
यहाँ त न, त्यहाँ कस्तो बबाल छ केटा सिनेरी हेर है केटा।
ओ लास्टै बबाल छ म्याकुरी यस्तो।
केटा यस्तै छ अब अहिलेको रोड। यहाँ यो देखा न, भगी बगी
भगीरथ ढुङ्गा,
दाजु
भगी भगी भन्छ यार, भगीरथ ढुङ्गा भन्दैन।
भगीरथ
ठाउँ चाहिँ दामी लाग्नु लाग्नु थाल्यो। हेर त ल, आम्बो
ठाउँ कस्तो लाग्यो केटा?
ठाउँ त दामी लाग्यो, तर मलाई जुकाले टोक्यो क्या।
जुत्ता पाइन्छ ठिकै छ।
यो चाहिँ के हो? रेड पान्डा पाइने क्षेत्र बालुवास के के हो यो? पढ्नु नि आउँदैन। हजुर
खिचिदिउँ खिचिदिउँ खिचिदिउँ।
के खिच्नु फोटो त खिच्छेस्, म खिचिदिन्छु।
अनि माथि डाँडामै गएर खिचाउनु भयो, यहीँ खिचाउनु भयो। डाँडामा राम्रो छ होला नि फोटो खिच्ने ठाउँ। खिचिदिउँ चल्ने।
कति मिनट गयो?
2 मिनट। एकैचोटि जोड्दैन, के काट्छ। पसेन पसेन पसो।
मेमोरिज क्रिएट गरियो है हामी आज चाहिँ। है? मेमोरिज क्रिएट गरियो।
मेमोरिज क्रिएट होइन, मजाले पानी पो आउँछ कि क्या हो। ए झन्डै। ल यति नै अब यसलाई चाहिँ।
हिजो है।
ल यो क्षेत्र के हो? ओए यस्तो बादल उठ्दैछ कि फेरि उता बाटो चाहिँ हरिप देखेँ मैले।
रोड होइन, रोड।
खतरा छ नि ऊ, हेर त ल। सिङ्गल होला नि।
ट्राई।
हँ?
ट्राई।
ट्राई। ल ट्राई ट्राई भने ट्राई म्याकरी। सिङ्गल सिङ्गल होला सिङ्गल। ओ म त सुतेँ त यार, पड्क्यो खुट्टा। एकछिन पक्न त, एकछिन पक्न पक्न, नगर न नगर। के ठेल्नु त होला नि अब, त्यहाँ घिस्रो। नभन्न हौ त्यस्तो,
सुन्यो?
सुन्ने हालिन्छ नि मजाले। हेर यसको रियाक्सन गर्छ, छिर्दैनौ यहाँदेखि।
हो।
बाहुबली है बाहुबली। एकछिन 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 नठेल न, मेरो झर्नु नि दिनु।
उकालै।
वाह!
हान्नु त सुन्दी।
निन्द्रा हट्यो।
निन्द्रा हट्यो, सोल्टी भन्छ। छाम्नु खोज्छु यार।
माथि नै सबै ठिकै पठाइदियो भनेको त कस्तो भयो नि।
भरे त यो बाटो आइँदैन यार।
ए चलो चलो, बाइकमा हिँड्दै हिँड्दै
के हो बाटो?
जङ्गल चाहिँ ठुलो रहेछ के। यस्तो बाटो ठाउँ चाहिँ दामी होस् है, कुइभिर भन्ने बाटो चाहिँ यस्तो भयो नि। अब चाहिँ हामी ठ्याक्क कुइभिर भन्ने ठाउँ आइपुग्नु आँट्यौँ। सायद त्यस्तै लाग्यो ठाउँहरू एकदम दामी दामी छ। जङ्गल चाहिँ एकदम ठुलो रहेछ होइन काक?
हो।
यस्तो छ नि। जङ्गलको त कुरै नगर्नु। लु भो म हिँड्छु हौ, बरु हिँड्दा रमाइलो हुन्छ हौ। होइन उता माथि।
यसले त मलाई छोडिदियो यार। ए हुन्छ रोको है।
भाति कस्तो लाग्छ ठाउँ?
हो हजुर, ठाउँ चाहिँ दामी दामी छ हौ। ल हेर, अब 24 घन्टा क्यामेरा अन गर्नु मन लाग्यो, के गर्नु, ब्याट्री फ्याट हुँदैछ। यस्तो छ नि आमा। तर मलाई चाहिँ चिसो ओभर लाग्यो क्या, झन् माथि गयो झन् खोकी एकदम कन्टिन्यू चल्ने खालको। ए ल आम्मा, यस्तो छ बाटो चाहिँ, ठाउँ पनि त्यस्तै दामी छ तर होइन होइन काक्स।
हो
ल अब चाहिँ सिधै माथि पुगेर देखाउँछु म।
अहिले चाहिँ घामसाम पनि लागिसकेको छ। प्लस यता के भयो
ट्रेकिङ यो के अरे चस्मा ग्लासेस।
ल अब यहाँ चाहिँ भान्सा सान्साको यसो एक दुईवटा फोटोसोटो खिचिन्छ केटा। यहाँदेखि हेर, यहाँदेखिको भ्यूहरू।
पहिला मेरो खिच अनि म सबै खिच्छु।
पर्ख ल भान्जा, एकछिन म भ्लग बनाउँछु।
Okay, hello hello hello. Like sucker पाइन्छ।
अहिले चाहिँ फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसन आइपुगिसकेको छौँ। प्लस बबाल छ यार जोस, यहाँ बसी चाहिँ पिसवाला फिल चाहिँ भइरहेको छ। देउरालीमा बतास चल्यो। यहाँ हेर न कसम बब्लु। यो साइड चाहिँ हाम्रो बाइक छ होइन केटा। यहाँ हेर न यत्तिको भ्यू हेर्नु पाइबस्यो अनि के छ त होइन केटा। जोस कस्तो लागिरहेको छ? अघि त अल्छी लाग्यो भन्ने थिइस्। ल केटा अब चाहिँ यहाँदेखि तिमीहरूले देखाइदिन्छु सिनेरीहरू चाहिँ बब्लु। यो साइड पनि हेर, यो साइड। ल केटा बाई यहाँदेखि तिमीहरूले देखिने भ्यूहरू देखाउने चाहिँ यहाँ हेर कस्तो बब्लु देखिरहेको छ। हजुर
यहीँबाट पल्लोपट्टि हुँदै हुँदै उताबाट त्यहीबाट मारिदुङ तारातिर सिधै जान्छ कि
बब्लु देखिँदो रहेछ है ठाउँ चाहिँ।
तर त्यो चाहिँ ट्रेकिङ जानु पर्छ, हिँड्नु पर्छ, गाडी जाँदैन।
हजुर र यो चल्ने रहेछ क्या सोली ठाउँ चाहिँ। हेर केटा यस्तो देखिरहेको छ यार, तल मुनि यस्तो बादलै बादल उडेको संसारमा हामी छौँ है केटा। यहाँ चाहिँ हाम्रो भान्साको छुट्टै छ नि। ल केटा हामी चाहिँ मस्तसँगले अब चाहिँ मेरो फेस भन्दा पनि तिमीहरूले धेरै जस्तो नेचर देखाउने छु है त। ल केटा यस्तै छ केटाकेटी हो, यस्तै छ। तिमीहरू पनि घुम्न आऊ केटा। ठाउँ कुन ठाउँ अरे भान्जा? कुरबिर भन्नै आएन हौ केटा मलाई चाहिँ। तर तिमीहरू यहाँ आयो भने पनि बबाल लाग्छ तिमीहरूलाई पनि।
झरेको त गियर फुट्यो।
हेभेनमा छु जस्तो लाग्छ यार केटा हो, यस्तो बबालवाला फिल भइसक्यो यार मलाई केटा हो। माथि पनि डाँडा जाउँ ल सोल्टी। ल हेर केटा कस्तो बब्लु ठाउँ छ यार। अब यहाँ एक दुईवटा फोटोसोटो खिचिदिएर होइन, थम्बनेलको लागि पनि, इन्स्टाग्रामको लागि पनि, प्लस टिकटकको लागि केटा बबाल लाग्यो यार ठाउँ चाहिँ। सबिन भाइ अल्छी लाग्दै थियो भने त्यस्तो कस्तो लाग्यो ठाउँ? ठाउँ राम्रो हो भने धेरै राम्रो हो नि यार। आम्मा। ल हेर कुहिरोमा हामी हिँडिरहेको छौँ, बादलमाथि हामी केटा हो, एउटा परी बस्थ्यो त्यो पहाडी डाँडामा भने जस्तै छ केटा ठाउँ चाहिँ। हाम्रो डेस्टिनी आइपुगिसक्यो गन्तव्य। यहाँदेखि देखिने तिमीहरूलाई भिरहरू देखाउने छु। हो अब्बो केटा हेर न यस्तो देखिन्छ यार।
खुट्टाहरू डरमर्दो देखिन्छ कि बरु।
अब्बे ल केटा
मैले चाहिँ बन्जी जम्प सम्झेको के, र यहाँबाट 100 मिटर पर लगेर उफ्रिँदा कस्तो मजा आउला।
यस्तो मिठो देखिन्छ यार। हो फिक्स मान्छे त मरिगयो नि केटा। हामी चाहिँ कस्तो फिल हुँदो रहेछ नि सोल्टी?
यहाँले त
सानो मजा आएको छ त यहाँ। यस्तो मलाई यस्तो अग्लो अग्लो भिडेर कस्तो मजा लाग्छ।
कस्तो भइरहेको छ भने चाहिँ नि हाम्रो उचाइमा अनि बादल चाहिँ हाम्रो मुनि क्या, त्यो वाला फिल भइरहेको छ।
ला उतिनीहरू त बाइक गाडी घुमाउनु गएको होला, जहाँ हाम्रो बाइक मैले त त्यही बाटोमै राख्थेँ।
ओए बब्बाल छ त यार।
अब हुस्सु खुल्यो भने बवाल देखिन्छ।
हो रहेछ।
उयो ढुङ्गाबाट नि अस्ति माथिको झन्डै लौडी झरेकोमा एकजना खै को
ल ल
आइज न, मैले थाहा छ के देखि डर लाग्छ नि तँलाई। ल केटा हो, अहिले चाहिँ यस्तो देखिरहेको छ। पहाड चाहिँ किन मनपर्छ भन्ने कारण चाहिँ यही हो केटा हो, डाँडा पाखा हरियो वन नेपालको धन केटा हो। यस्तो देखिन्छ तल मुनि चाहिँ, हेर न।
सुदीपे थियो भन्ने मात्रै हुन्छ है साथी हो। मान्छे हुँदैन गोठ बस्ने।
यहाँदेखि मुतेको भिडियो बनाउँदा देखिरहन्छ होला हौ फेरि।
कहाँसम्म पुग्छ यो ढुङ्गामा? पारिसम्म पुग्छ होला मारे हो।
ल केटा हो, हेर यहाँ।
आहा कस्तो
ओ म्या, ए भगवान्, जय शम्भु, हर हर महादेव केटा हो।
यहाँले न म बनाइदिन्छु हर हर महादेव। ए चप्पल नदेखा न यत्तिकै
भ्यू त वाह,
ओए नझार्ने फेरि मोबाइल।
झार्दिनँ।
हेर्नु न भ्यू त वाह छ नि। आहा कस्तो सेक्सी छ त।
फेरि आइहाल्यो नि।
ओइ मा भेट्छ।
केटा हो, देख्यो नि कस्तो भ्यूहरू छ, बबाल बबाल भ्यूहरू केटा हो। यस्तै हो, हामी हाम्रो भ्लगमा यसरी सामेल हुँदा यस्तो दामी दामी भ्यूहरू देख्न पाइन्छ केटा हो। यो साइड अब ल केटा हो, यता साइड। ल केटा हो, हाम्रो अब स्ट्रिम हान्दै हामी भ्यू हेर्दै। म छिटै बिहे गर्छु होला अब।
अब त हिजो नै बिहे गरेर आजै मर्दा त हुन्छ।
के गर्छस्? मेरो राति राति घर आउँछस् होला नि त मेरो घर नि।
होइन नि, अनि छिटै बिहे गर्छु भन्छस् अनि तेरो बिहे पनि त्यही होला नि, अब मर्छु या।
यहाँ हेर केटा हो।
त्यो चिप्लेर फ्यात्तै तल गयो हुँदैन मान्छे। कस्तो भने गन्ध मुजी मैले के छ भने मान्छे।
तेरो चाहिँ के छ?
ल केटा हो, अब चाहिँ हामी घर लाग्यौँ कुबिर घुमेर। कुबिर भन्ने ठाउँ चाहिँ दामी रहेछ है, तर खै त्यहीँदेखि यस्तो खतराहरू देखिँदो रहेछ जङ्गलै जङ्गल।
तँलाई के गर्नु मन लाग्यो? एक्सपिरियन्स तँलाई के गर्नु मन लाग्यो?
हँ मलाई त फेरि अब अर्कोचोटि फिक्स आउँछु क्या म फेरि यो ठाउँमा।
तँलाई हाम फाल्नु मन लाग्यो अरे केटा हो त्यहाँदेखि।
हो यार, मलाई त हाम फाल्नु मन लाग्छ ठुलो भिडदेखि। अब बन्द हुन्छ अरे यो ब्लग।
बन्द हुन्छ सिधै हो भनेको मैले भनिहाल्छु नि।
मैले चाहिँ हरे मात्रै भनेको, अन्तिम चाहिँ यसकै मालिकले हान्छ है भ्लग। अन्तिम बिदाई। फेरि आउने हो क्या यो ठाउँ चाहिँ म। चोर जस्तै देखेको छु होला म त।
केटा हो, अहिले चाहिँ हामी घर पनि आइपुगिसकेको छौँ। प्लस अब यो भ्लगलाई चाहिँ अन्तिम हुन्छ होला सायद भन्ने कुराहरू चाहिँ। अब के कस्तो लागिरहेको छ अहिलेसम्मको भ्लग चाहिँ कमेन्ट गर्नु नबिर्सिदिनु होला। योभन्दा राम्रो राम्रो भ्लग ल्याउने ट्राई गर्नेछौँ। अहिलेको लागि सबैजनालाई बाई बाई तपाईँहरूलाई।